नमस्कार छ है मेरो। आज हामी सम्पूर्णलाई नमस्कार छ। आज किन जम्मा भएको थाहा छ नि सबैलाई। राष्ट्र बेचियो, नागरिकता बेचे, हुँदा हुँदा बिचराहरूले खोला नाला त बेचेका थिए। आज हामी स्पेसल्ली कुरा गर्नेछौँ यो देशको, यो राष्ट्रको र अनि विदेशमा बसेका 80 लाख युवाको, जो प्रत्येक दिन नेपालको फोटो हेरेर रुन्छन्, झन्डा हेरेर स्यालुट गर्छन्, प्रत्येक दिन तपाईँको विदेशीको अन्डरमा बसेर काम गर्छन्। आज हामी तिनीहरूलाई सम्बोधन गर्नेछौँ। अब म बोल्न गइरहेको छु तपाईँहरूलाई, सगरमाथाको देश नभन हामीलाई, बुद्ध जन्मेको भूमि नभन हामीलाई, हिमाल पहाड तराईको जोडेको भूमि नभन यहाँ हामीलाई। न त यहाँ रोजगारी छ, न त यहाँ केही माटो छ। प्रत्येक दिन तपाईँको 80-80 लाख युवाहरू विदेशिनुपर्छ। हामी भन्छौँ 83,000 किलोवाट मेगावाट बिजुलीको क्षमता छ, आज पनि दूर दराजमा लोड सेडिङ छ। हामी कुवेतको तेलले यहाँका गाडी चलाउँछौँ, घरमा भएको 83,000 किलोवाट मेगावाट बिजुली निकाल्न छोडेर पार्टीका झोले कार्यकर्ता बनेर जिन्दाबाद र मुर्दाबाद गर्छौँ। यो के सत्य छ? आज तपाईँको हाम्रा युवाहरू आज खाडीमा छन्, कोही युवाहरू आज तपाईँको लेबनानमा छन्, कोही युवाहरू तपाईँको अमेरिकामा छन्। देश दिन दिनौँ गरिब छ। पछिल्लो डाटा देख्नु भएको छ तपाईँले, 9 महिनामा 11 खर्बको व्यापार घाटा छ। प्रत्येक दिन पैसा विदेश जान्छ, प्रत्येक दिन नेपाली विदेश जान्छ। हाम्रो नेपाल सेर्केट मदर भएको छ। छोरा जन्माउनुहोस्, छोरी जन्माउनुहोस् अनि विदेश पठाउनुहोस्। के का लागि जन्मिनुहुन्छ यहाँ? कि त यो बालुवाको देश भइदिया भए पनि मेरो छाती दुख्ने थिएन, तपाईँको मुटु पोल्ने थिएन। जताततै बालुवै बालुवा भइदिया भए कसैले केही पनि भन्नेवाला थिएन। हेर्छौँ हामी पहाडदेखि हिमाल तराईसम्म उर्वर भूमि छ, अमेरिका भन्दा राम्रो प्राकृतिक स्रोत र साधन छ, तर आज विश्वको गरिब मुलुकमा पर्छ। कारण किन थाहा छ? मेन्टल भन्छ, सोच। जसले गुन्डागर्दी गर्यो त्यसलाई जिन्दाबाद भन्छौँ, जसले मान्छे मार्यो त्यसलाई जिन्दाबाद। अझ छैन, 16औं शताब्दीको कार्ल मार्क्सका सिद्धान्त भन्दै जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्दै गोली ठोकाउँदै हिँड्छन्, त्यसका पछाडि मेरो नेता भन्छौँ। नेताहरू दोषी देख्दिनँ म, दोषी तपाईँ हो, म हो, हामी सम्पूर्ण नागरिक दोषी छौँ। जब देशमा नागरिकता बेच्दासम्म घर सुतेर बस्ने ती नागरिकलाई भन्छौ तपाईँ नेपालको नागरिक कसरी? जहिले पनि राष्ट्रसँग माग्नुहुन्छ तपाईँ, फलानु राष्ट्रले यो दे, फलानु राष्ट्रले यो दे। आज देशमा नागरिकता बेच्दासम्म आधा घन्टा देशको लागि दिन नसक्ने त्यो नेपाली कसरी प्रसन्न चिन्ह त्यहाँनिर खडा हुन्छ? राष्ट्रमातालाई देशको नागरिकता बिहारीलाई बाँडेर 12 देखि 13 करोड बिहारी नेपालमा ल्याएर सीके राउत जस्ता विखण्डनकारीलाई, राजेन्द्र महतो जस्ता विदेशीलाई देशको शासन सत्ता सुम्पाएर अनि हामीलाई गुलामी बनाउँदाखेरि पनि घर सुतेर बस्ने त्यो दिदीलाई भन्छु, घर सुतेर बस्ने त्यो आमालाई भन्छु, भोलि यो देश यदि समृद्धि भयो भने यो ज्ञानेन्द्र शाही र यतिका सन्तानले सुख र समृद्धि भोग्ने होइनन्। घर सुतेको जो सुत्या छ, आज जो फिल्म हेर्न गएको छ, त्यसका सन्तानले पनि भोलि तपाईँको यो सुख र समृद्धि भोग्ने हुन्, नेपाली हुँ भनेर गौरव गर्ने हुन्। होइन भने भोलि गुलाम हुँदाखेरि हामी त के छ र तपाईँको 2-4 दिन गरौँला विदेशतिर भागौँला। आज घर सुत्नेका सन्तानले पनि भोलि बिहारीको लात्तको बुट खाने हुन्। यो पनि होसियार हुनु होला। राष्ट्र र देश भन्छन् जहिले पनि, यो बडा डेन्जरको कुरा हुन्छ, बुझ्नुभयो? यो राष्ट्रियता भन्ने एउटा रोग हो। यो न कहिले मासिन्छ, न कहिले जाग्दछ, न सुत्न दिन्छ, न उठ्न दिन्छ, न कुनै व्यक्तिगत काम गर्न दिन्छ। यो बडा अजबको रोग हो। यो रोग प्रत्येक नेपालीमा म देख्न चाहन्छु। घर सुत्ने ती दिदीबहिनीलाई भन्न चाहन्छु, यो देश हाम्रा बाउको र यो एकजना ज्ञानेन्द्र शाही र तपाईँहरूले थाप्लोमा हाले होइन। त्यो नागरिकको पनि जिम्मेवार हुन्छ। जब देश बेच्दाखेरि त्यहीले पनि बोल्नुपर्छ, होइन भने नेपालको नागरिकता त्याग्नुपर्छ। किनभने राष्ट्र सबैको, एकजुट बनाऊ। कुनै यहाँ पार्टीको कुरा छैन, कुनै यहाँ सङ्गठनको कुरा छैन, राष्ट्र र देशका लागि छ। संविधान सबैले पढ्नु भएको छ होइन? संविधानको पहिल्यै लेखेको छ।
सार्वभौम सत्ता जनतामा निहित भन्छ। विद्यादेवी भण्डारीजी के भन्नुहुन्छ? मेरो सरकार भन्नुहुन्छ। संविधान उल्लङ्घन गर्नुभयो कानुनी कारवाही ठोक्नुहोस्, किनभने संविधानभन्दा माथि न त विद्यादेवी भण्डारी छन् न त केपी शर्मा ओली छन्। देशमा संविधान छ। संविधान उल्लङ्घन गर्ने पाउने अधिकार कसैको छैन। अर्को बुँदा लेखेको छ संविधानमा, बडा गजबको, सम्पूर्ण नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ भनेर लेखेको छ। सबैले पढ्नु भएको छ नि। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाले न त भोटको मुख देख्न पाउँछन् न त भोट हाल्न पाउँछन् भने संविधान उल्लङ्घन गर्ने अधिकार केपी प्रचण्ड र शेरबहादुर देउवालाई घर तिनीहरूका बाउले सिकायो कि यो देशका नागरिकले सिकायो? त्यो गर्न पाउने अधिकार छैन। प्रत्येक नागरिकलाई भोट हाल्न दिनुहोस्, होइन भने भोट हाल्न दिनुहुन्न त तपाईँको उहाँको नोट किन चलाउनुहुन्छ? आज यदि विदेशका नागरिकले पैसा नपठाउने हो भने खड्ग प्रसाद ओलीज्यू तपाईँका अरिङ्गालहरू भोक भोकै मर्छन् अनि पखाला लाग्छ तपाईँका अरिङ्गाललाई। विदेशका नागरिकले धानेको देश हो। 11 खर्ब 9 महिनामा आर्थिक व्यापार घाटा छ। हाम्रो देशको टोटल बजेट 13 खर्ब छ। यदि तपाईँको 12 महिना जाने हो भने 17 देखि 18 खर्ब व्यापार घाटा हुन्छ। 9 खर्ब विदेशका नागरिकले पैसा पठाउँछन्, बल्ल देशको फाइनान्सियल ब्यालेन्सिङ हुन्छ अनि देश चलेको छ। रात दिन भन्नुहुन्छ तपाईँ किन जन्मिनुहुन्छ भन्छु म नेपालमा। छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्ने, छोरी जन्मी अमेरिकाको सपना देख्ने भने यो देशमा किन जन्मिनुहुन्छ तपाईँ? म प्रश्न चिन्ह खडा गर्छु। यो राष्ट्रमा बस्ने हो भने राष्ट्रियता चाहिन्छ, यहीँ बसेर केही गर्न सक्नुपर्छ। होइन भने देश बेच्दासम्म चुप्प लागेर बस्नेले भोलि देशले मलाई के दियो भने सोध्न पनि पाउनुहुन्न। अधिकार र कर्तव्य दुई सिक्काका पाटा हुन् भनेर बच्चैदेखि पढाउँथे, खै त कहाँ गयो? कहीँ गयो? आज कहीँ देख्नुभयो तपाईँले अधिकार? अधिकार मात्र माग्ने कि कर्तव्य पनि पुरा गर्ने? देश बेच्दासम्म घर सुत्ने अनि भोलि भनेर मलाई गरेन भन्ने त्यस्ता मान्छेलाई अवसरवादी भन्छ, नेपाली भन्दैन। यहाँ प्रसन्न चिन्ह खडा छ। राष्ट्र बेचिरहँदाखेरि, नेपाल आमा रोइरहँदाखेरि, छोरा मलाई बचा भन्दा, छोरी मलाई बचा भन्दाखेरि घर सुतेर बस्ने त्यो छोरा हुँदैन। त्यो आमाको दुःख नसुन्ने छोरालाई नपुसङ भन्छन्। बुझ्नुभयो? यसरी हो। अब राष्ट्र र देशभित्र बसेका युवा शक्तिहरू एकजुट हुन जरुरी छ। म यहीँबाट भन्छु, केटाकेटी बोर्डिङ पढाउनुहुन्छ, कर केका लागि तिर्नुहुन्छ? 70,000 मोटरसाइकलको मूल्य पर्ने मोटरसाइकललाई 3.5 लाखसम्म लिनुहुन्छ। यदि 3 लाख लियो भने 2,70,000 सरकारको खातामा जान्छ। अझ वर्षको 10,000 त कर तिर्नुपर्छ। न त स्वास्थ्य फ्रीमा छ, न त शिक्षा फ्रीमा छ, त जनतासँग कर के हसुल्नलाई लिन्छौ? त्यो कर लिन पाउँदैन। आज प्रत्येक नागरिक स्वास्थ्य र शिक्षाका लागि तडपिनुपर्छ। शिक्षा कस्तो छ देख्नु भएको छ? केटाकेटीका किताब पल्टाएर हेर्नुहोस् न, इतिहास पढाइँदैन, नैतिक शिक्षा पढाइँदैन। नेपालका यी दाजुभाइ हाम्रा सानसाना बालबालिकालाई देशका नागरिक बनाउन लागेको कि एउटा पशु बनाउन लागेको? यी पश्चिमाहरूले +2 भन्ने खोले, थाहा छ कि छैन? देशमा स्वास्थ्य र शिक्षामा व्यापार गर्ने थुइक्क हुतियारा हो, गएर भिख माग। होइन भने देशमा स्वास्थ्य र शिक्षाको व्यापार बन्द गर। हामीले फ्रीमा मागे होइनौँ। बच्चा जन्मिँदाखेरि कर तिर्नुपर्छ, मरन्जेलसम्म करै कर तिर, न त शिक्षा पाइने न त स्वास्थ्य पाइने भने कर के का लागि लिने? के कर अरेङ्गाल पाल्नलाई हो? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। यो राष्ट्र सबैको कर लिने अधिकार छ त सुविधा पनि दिनुपर्छ। अब देश र जनताको कुरा गर्नुहुन्छ, भोट कति आएर अस्ति देख्नु भएको छ? 80 लाख आयो समथिङ समथिङ सबैको गरेर। 80 लाख युवाले त भोटै हालेको छैन। राष्ट्रपतिलाई तपाईँहरूले चुन्नुभयो भने राष्ट्रपति कसरी भने? देश र जनताको एक भोट ल्याउन नसक्ने मान्छे देशको राष्ट्रपति कसरी? गृहमन्त्री त 2 भोट पनि ल्याएका छैन, 2 भोट, जम्मा 2 भोट भने पछाडि राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीमा केही फरक देख्नुहुन्छ? ज्ञानेन्द्र भन्दा पनि क्रूर छिन्, उड्न जान्छन्, माथिका आकाशका प्लेन बन्द हुन्छन्। जननेता मदन भण्डारीको हिजो जन्मोत्सव थियो, हिजो तपाईँको उनीहरूको स्मृति दिवस थियो। सुन्नु भएको छ जननेता मदन भण्डारीको भाषण? 16-17 हजार तलाब खाने जनताबाट निर्वाचित राष्ट्रपतिको परिकल्पना गर्दछौँ भन्नुभएछ। केही जननेताको कुरा पनि लागू गर्न नसक्ने मान्छे कम्युनिस्ट कसरी जनताको बहुदलीय जनवाद कसरी मान्छन्? यी त अरिङ्गाल हुन्। जननेता मदन भण्डारीको घाँटी मात्र होइन, मोहनचन्द्र अधिकारी र तपाईँको मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठका घाँटी निमोटेर त्यसको पुच्छर हुँ भन्दै आज पार्टीको कार्यकर्ता कम्युनिस्ट भन्छन्। यिनीहरू कम्युनिस्ट होइनन्। म युवा साथीलाई भन्छु, अखिलका साथीहरू हुनुहुन्छ होला, जिन्दाबाद। कलेज पढ्न गयो, खुकुरी बोको भच्च हान्यो अनि नेता बन्यो, कति सजिलो छ। आयो यहीँ बानेश्वरमा, पछाडि बसेका सुरक्षाकर्मी दाजुभाइ छन्, कतिले कुटाइ खानुभयो होला तिनीहरूको हातबाट, कतिले उल्टामुखी उटाइ गर्नुभयो होला। देश तिनीहरूका बाउको बिर्ता हो, जहिले पनि कुट्टै न मार्ने मात्रै। एउटा समिति बन्नुहोस्, विद्यार्थी भएपछि पढ्नुहोस्, होइन भने तपाईँको यो गुन्डागर्दी छोड्नुहोस्। आज देशभरि भ्रष्टाचार भएको छ, देख्नु भएको छ। त्यस्ता विद्यार्थी आन्दोलनको अब जरुरत छैन। विश्वविद्यालयबाट विद्यार्थी राजनीति अन्त्य हुनुपर्छ। म यो भन्छु, कर्मचारी देख्नु भएको छ तपाईँले, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन महासङ्घ, जनताको रगतको तलबको पैसा खाए पछाडि त्यो कर्मचारी नोकर हो, त्यहाँ गएर राजनीति गर्न पाउँदैन, त्यो मालिक होइन। म एउटा आग्रह गर्न चाहन्छु, काठमाडौँको सिडिओलाई तपाईँले नमस्कार सर गर्नुहुन्छ। Any government employee are the servant of the public भन्छ। यसको मतलब कुनै पनि सरकारी कर्मचारी हाकिम होइन, जनताको नोकर हो। नोकरलाई जहिले पनि काम गराइन्छ, नोकरलाई पुजिँदैन। अर्को कुरा भन्छु, उपेन्द्र यादवसँग जोडेँ, कठै बरी लै लै भन्छु म उपेन्द्र यादवलाई। भैँसी चराउन लायक नभएको मान्छे देशको उप प्रधानमन्त्री भएछन्, कठै बरा। भैँसीको गोठालो पनि राम्रोसँग हेर्न सक्दैन थियो होला। एउटा पत्रकारले क्वेसन सोधिरहँदाखेरि बिचमा मञ्च छोड्ने, भ्रष्टाचारीलाई कारबाही गर भने पछाडि के भनेको थिए? प्रमाण ल्याउनुहोस्। उपेन्द्र यादवज्यू, तपाईँलाई आग्रह गर्छु, भ्रष्टाचारीलाई कारबाही गर्ने नेपालमा निकाय छन्, अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र सम्पत्ति निवारण सम्पत्ति छानबिन आयोग छन्। तिनीहरूको काम सरकारले गर्छ, त्यसको जवाब दिनुपर्छ। होइन भने म निकम्मा हो, म गैर जिम्मेवारी हो भनेर स्वीकार्नुपर्छ। अनि पत्रकारमाथि गाली गलौज गर्नुहुन्न। त्यो पत्रकार सुशील पाण्डेले के सोधेको थियो बिचरा? उपेन्द्र यादव घर गएर खाना खाना आएर भयो सोधेको थियो। देश र जनताको क्वेसन सोधेको थियो, जनताको जवाब दिनुपर्छ। उपेन्द्र यादवलाई सोधेको क्वेसन होइन, देशका उप प्रधानमन्त्रीलाई सोधेको क्वेसन हो, त्यसको जवाब दिनुपर्छ। होइन भने यस्ता गैर जिम्मेवारी र गुन्डागर्दीको राजनीति छोड्नुपर्छ। बुझ्नुभयो? अर्को क्वेसन तिनकै माथि छ। बिरामीले औषधि पाएनन्, कहिले पुर्याउनुहुन्छ भनेर सोध्नुहुन्छ गठैभरिलाई। बिस्तारै आउँदैछ, बिस्तारै जाँदैछ भन्नुहुन्छ। उपेन्द्र यादवजी, तपाईँलाई झाडा पखाला लागोस्, आज म औषधि बिस्तारै लगेर जान्छु, त्यसपछि के हुन्छ थाहा आफै पाउनुहोस्। देश र जनता, आज हजारौँ जनता विदेशमा छन्। यो देश र यो भूमि के का लागि? म बारम्बार भन्छु, सगरमाथाको देश नभनिदिनुहोस्, मेरो मुटु बोल्छ। बुद्ध जन्मभूमि नभन्नुहोस्, पशुपतिनाथको देश नभन्नुहोस्, जताततै हिमालयको देश नभन्नुहोस्, 83,000 मेगावाट बिजुलीको देश नभन्नुहोस्, तराईको उर्वर भूमि छ नभन्नुहोस्। कृपया आग्रह गर्छु, आज त्यही भूमि छोडेर विदेशमा पलायन भएर छोरा जन्मे अस्ट्रेलियाको सपना देख्छ, छोरी जन्मी अमेरिकाको सपना देख्छ भने यो देशमा किन बस्ने हो? अब बस्ने हो भने हामी एकजुट हुनुपर्छ, विकासको राजनीति गर्नुपर्छ। अब घर सुतेर हुँदैन। तपाईँ हामी एकजुट बनाऊ र राष्ट्र निर्माणमा लागौँ। नलाग्यौँ भने नहुने केही छैन। राजा त फाले भने पछाडि यी 10 वर्षका को हुन् र यिनीहरू? कोही पनि होइनन्। जनता जागे भने कसैको अगाडि केही पनि लाग्दैन। यी अरिङ्गाललाई झिम्री छोडिदिनुपर्छ। देख्नु भएको छ, अरिङ्गाललाई अट्याक गर्ने झिम्रीले हो। झिम्री जाग्दैछन् अरिङ्गालहरू, चुप्प लगाएर बस्नु होला। होइन भने देश र जनताको लागि बोलिदिनु होला। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
Audio Jungle.
समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।